फेरि यो हराउँदै गएको छ अनि फेरि यसलाई हामी बचाउँ भनेर हामीले फेरि यसलाई यो पालनको रूपमा हामीले सुरु गरेका छौँ।
यो खरायोको मासु त्यसै पनि वाइट हो, स्वास्थ्यको लागि चाहिँ मिट जर्नीमा वाइट मिट नै राम्रो हो भनेर चाहिँ डाक्टरले पनि प्रुभ गरिसकेको छौँ भनेर नामले चिनिन्छ। जो कि पहिला हाम्रो पुर्खादेखि नै कालो कुखुरा त एकदम इम्पोर्टेन्ट र देउताले पनि दिने धामीहरूलाई होइन भनेर चाहिँ उहाँहरूले रोज्नु भएको यो कालो कुखुरा।
विशेष गरी धामीहरूलाई।
तर
यसको पिसाब युरिन जुन छ त्यसलाई चाहिँ हामीले पानीमा घोलेर चाहिँ मिसाएर हामी यो माथिबाट छर्किदिन्छौँ। यो छर्किदिएपछि यसलाई फेदमा जाँदा मल पनि भयो।
मासु मात्र हो, यो छाला भनेको त सुन जस्तै हो।
यसमा बसेर आफ्नो परिश्रम र आफ्नो बुद्धिलाई त्यहाँनिर अर्कालाई नदिनुहोस्। त्यही बुद्धि र बल अनि विवेक जुन छ सिक्नुभएको तपाईँले ज्ञान, त्यही ज्ञानलाई नेपालमा प्रयोग गरेर नेपालमै आर्थिक उन्नति गर्न सकिन्छ भन्ने चाहिँ म सन्देश दिन चाहन्छु। बोलीमा घिउ जस्ती गोरीमा हिउँ, अँगालोमा लिउँ कि मुटु चिरिदिउँ। बोलीमा घिउ जस्ती गोरीमा हिउँ, अँगालोमा लिउँ कि मुटु चिरिदिउँ। लजाउँदै हिँड्ने मायालु परीलाई ज्यानै सुम्पिदिउँ, यो मेरो ज्यानै सुम्पिदिउँ।
www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
दर्शक महानुभावहरू नमस्कार। नेपाल कृषि प्रधान देश हो। दूर दराजमा बस्ने हरेक नेपाली नागरिकले एउटा मात्रै सपना बुनेको हुन्छ, त्यो भनेको एउटा राम्रो ठाउँमा घर जग्गा खरिद गरौँ, गाडी किनौँ र सुखशैलीको जिन्दगी बिताउँ। त्यही सपना पुरा गर्न जब मानिस यङ हुन्छ अनि पासपोर्ट बनाउँदै विदेश धाउँछ, यो हरेक नेपालीको बाध्यता पनि हो। झन्डै करिब 2500 हाराहारीमा नेपाली नागरिक वैदेशिक रोजगारका लागि बाहिरिने गरेका छन्। यो तितो सत्य यहाँहरूलाई भन्दै गर्दा सोही विदेशमा झन्डै 12-13 वर्ष एकजना नेपाली नागरिकले अनुभवसँगै आफ्नो सिप पनि के हासिल गर्नुभयो र अर्को एकजना यस्तो नेपाली नागरिक हुनुहुन्छ, उहाँले 3 वर्ष विदेशमा श्रम गर्नुभयो। सोही सिप नेपालमै प्रयोग गर्दै केही गर्न सकिन्छ है भनेर अहिले युवा उद्यमीको रूपमा काम गर्दै हुनुहुन्छ। र यो पछाडिको ब्याकग्राउन्डको दृश्य हो काठमाडौँ लोलाङ बोहराटारको। अवश्य पनि काठमाडौँ लोलाङको यो बोहराटारको दृश्यलाई कैद गर्दै गर्दा आज मैले दुईजना युवा उद्यमीलाई अन्तर्वार्ताका लागि प्रस्तुत गर्दैछु। अन्तर्वार्ता यस अर्थमा कि उहाँहरूले नेपालमै रोजगारीको अवसर छ, सिर्जना गर्न सकिन्छ भनेर झन्डै 25 करोड परियोजनाको 10 रोपनी जग्गा खरिद गर्दै यो कृषि फर्म सुचारू गर्नुभएको छ। यद्यपि अहिले यो परियोजनाको सानो अंश कृषि फर्म मात्र सुरु भएको छ, जसमा खरायो पालन, बट्टाई र कुखुरा पालनलाई अगाडि बढाउनु भएको छ। आउनुहोस्, उहाँहरू दुवैजनालाई म नामसहित स्वागत गर्दै अगाडि बढ्छु र अहिले म फर्ममै छु। यी दुईजना व्यक्तित्वको नाम, एकजना हुनुहुन्छ धनबहादुर घले, जो कृषि सहकारी संस्था यस ग्रुप भनेर राखिएको छ नाम, उहाँको सिइओ हुनुहुन्छ। सरलाई स्वागत छ।
हजुर सर नमस्कार।
अर्को व्यक्तित्व हुनुहुन्छ प्रेम कुमार नेपाल, जो झापाको हुनुहुन्छ। उहाँ सङ्गीतमा पनि आबद्ध हुनुहुन्छ। नेपाली सङ्गीतप्रतिको एक प्रकारको लगाव हुँदाहुँदै उहाँले विदेशसम्मको यात्रा तय गर्नुभयो, दुबईमा 3 वर्ष बिताउनुभयो र अहिले नेपालमै हुनुहुन्छ। र हाम्रो धनबहादुर घलेको घर चाहिँ नुवाकोटमा रहेको छ। यो बडो अचम्मको गठबन्धन पनि छ। नुवाकोट र झापामा रहँदै गर्दा अहिले काठमाडौँमा उहाँहरूले व्यवसाय सुरु गर्नुभएको छ र यो कृषि फर्मको 3 जना ओनर हुनुहुन्छ, यद्यपि आज एकजना छुट्नु भएको छ। अब सरहरू क्रमिक रूपमा हामी अगाडि बढौँ होला। अहिले नेपालमा पशुपन्छीको यो कुराहरू जोड्दाखेरि बट्टाई निकै लोपोन्मुख जातिमा पर्छ। अहिले हामीले यो देख्न सक्छौँ, बट्टाई तपाईँहरूले पालिरहनु भएको छ होइन? धनजी र प्रेमजीलाई मैले प्रस्तुत गर्दै गर्दा यो लोपोन्मुख जाति तपाईँहरूको यो सहकार्यको परिणाम हो। आज हामी बट्टाई देखिरहेका छौँ, तर नेपालमा निकै लोप भइसकेको जातिलाई नै तपाईँहरूले पालन गर्दै यो कृषिलाई अगाडि बढाउनु भएको छ। त्यसको विषयमा थोरै अलिकति बताउनु न।
हजुर सर, यो बट्टाई चरा हो, चरा जाति हो र यसको विशेषता भनेको एकदमै यसमा इनर्जी मिट हो तपाईँको होइन, जस्तो अरू मासु मध्येमा। र यसको चाहिँ तपाईँको यसको विशेषता अझ अन्डामा चाहिँ धेरै अब तत्त्वहरू पाउँदो रहेछ कुखुराको अन्डाहरूमा भन्दा होइन तपाईँको। र तपाईँको जस्तै हामीले यो एउटा पाटप हो, यसबाहेक अरू कृषि क्षेत्र जस्तै कुखुरा लौकादेखि लिएर होइन तपाईँको बजारको समेत प्लेटफर्म तयार गर्दैछौँ सर। हजुर
प्रेम सर, यसलाई कुखुराकै प्रजातिको रूपमा लिन सकिन्छ कि यो अलिक फरक प्रजातिकै चराचुरुङ्गी हो?
हजुर, यो कुखुरा प्रजाति चाहिँ होइन, यो दुई खुट्टे पखेटा भएकोले कुखुरा जस्तै देखिएको मात्रै हो। यो चरा प्रजातिमा पर्छ। अझ यो भन्छ उड्ने चरा, जङ्गली चरामा प्रजातिमा पर्छ। यसलाई चाहिँ पाल्न थालेको धेरै समय भएको छैन। इन्डियातिर त पालिन्छ, तर यहाँ नेपालमा चाहिँ आएको केही समय आएको थियो, त्यसपछि फेरि यो हराउँदै गएको छ। अनि फेरि यसलाई हामी बचाउँ भनेर हामीले फेरि यसलाई यो पालनको रूपमा हामीले सुरु गरेका छौँ। अब यसबाट चाहिँ धेरै फाइदा हुने भएको कारणले गर्दाखेरि यो छिटो 45 दिनमै यसले जन्मेको 45 दिनतिर बच्चा दिन थाल्छ यसले।
ए
त्यसले गर्दाखेरि अनि यो छिटो हुर्किने, छिटो यसले अन्डा दिने अनि यो बढ्ने भएको कारणले गर्दाखेरि आफैले कोरल्छ बच्चा, यसलाई दिन सक्यो भने पनि, नत्र हामीले ह्याचिङ गर्न पनि सक्छौँ। तर त्यसरी त्यही भएको कारणले गर्दाखेरि एउटा यसबाट पनि मान्छे सस्टेनेबल हुनसक्छ भनेर हामीले यो सुरु गरेका छौँ।
धन सर, तपाईँ 12-13 वर्ष साउदी अरबमा बस्नुभयो, सरसर्ती हामी हिँड्दै पनि जाउँ होइन। 12-13 वर्ष तपाईँ साउदी अरबमा बस्दै गर्दाखेरि तपाईँले त्यहाँ त फरक पेसा अपनाउनु भएको थियो होला, तर तपाईँले कृषिमा हात हाल्दै गर्दाखेरि धेरैलाई अचम्म लाग्न सक्छ। त्यहाँ चाहिँ तपाईँले के काम गर्नुहुन्थ्यो?
सर म त्यहाँ चाहिँ तपाईँको सेल्सम्यानमा गएको थिएँ, 300 रियाल सेलेरीमा। लगभग सुरुमा जाँदाखेरि त अब त्यहाँ नोटकै बोर्ड छ जस्तो लागेर गयो, तर धेरै दुःखहरू पाएँ, धेरै अनुभव पनि पाएँ। र 10-12 वर्षको अनुभवले मलाई के सिकायो भने नेपालमा केही गर्नुपर्छ, हामीले नेपाल विदेश गएर पैसा मात्रै कमाएर ल्याउने होइन कि त्यहाँ गएर तपाईँको त्यहाँ भएको चाहिँ अनुभवहरू, ज्ञानहरू, त्यहाँको रिसर्चले चाहिँ आफ्नो नेपाल बनाउनुपर्छ भन्ने सपना बोकेर म नेपाल आएर होइन तपाईँको विविध कम्प्युटर ट्रेनिङ सेन्टर र साथमा तपाईँको साइबर व्यवसायदेखि लिएर कम्युनिकेसन सबै चलाएर अहिले म कृषितिर लाग्दैछु, किनकि नेपाल कृषि प्रधान देश हो।
अवश्य पनि। अब यो बट्टाइलाई हामीले देखिरहेका छौँ, निकै साना साना देखिन्छन्, यसको वेट यति नै हो कि अझ योभन्दा बढ्छ कि के हुन्छ?
सर योभन्दा त ठुलो हुँदैन। यसको मेन भनेको वेटी भन्दा नि मासुको विशेषता हो, विशेषता बुझ्नेले खान सक्ने चिज हो यो होइन तपाईँको। र यो चाहिँ पहिला पनि मार्केट हुँदा पनि लोप भयो, किनभने विशेषता बुझ्न नसकिकन खालि बटाई मात्रै बेच्न खोज्यो, बटाईको मासु मात्रै। हामीले चाहिँ आफ्नै डिपार्टमेन्ट स्टोरमा बटाई र खरायोको मासु खानैपर्ने कारणहरू विविध हामीले चाहिँ उसमा बोर्डमै लेखेको छौँ। र अरू डिपार्टमेन्ट स्टोर र मिट मार्टभन्दा भिन्नता तरिकाले, किनकि कुनै पनि चिज खाँदाखेरि त्यो सम्बन्धीको ज्ञान हुनुपर्छ, यानि कि आफ्नो स्वास्थ्यलाई त्यो लाभदायक छ कि छैन त्यो जानकारी दिँदै हामीले यसको चाहिँ बजार व्यवस्थापन प्लस यसको उत्पादन र तालिमको पनि हामी फ्रीमा चाहिँ व्यवस्था गर्दैछौँ सर।
प्रेम सर तपाईँ पनि आउनुहोला, हामी दुवैजनाको भर्सन प्रस्तुत गर्दै अगाडि बढ्छौँ। प्रेम सरले यो पनि भनिदिनु होला कि यो चाहिँ जस्तो बट्टाई र खरायोलाई एउटै खोरमा व्यवस्थापन गरेको पनि पाइयो, हुन त व्यवस्थित पनि छ, अब ग्याप पनि राखिएको छ, यो एकै ठाउँमा राख्दा के असर गर्ला कि नगर्ला?
यसले एकै ठाउँमा राख्दा असर गर्दैन, सँगै राख्यो भने चाहिँ त असर गर्ने भयो। यो अब एउटै उसमा खोरमा चाहिँ तपाईँको यस्तो तल तल बनाएर यसरी राख्न सकियो, सुरक्षित भयो चाहिँ।
अब हामी अगाडितर्फ अगाडि बढ्छौँ र यो अगाडि हामीले खोर देख्न सक्छौँ अर्को खरायोको खोरतर्फ अगाडि बढौँ होला। खरायो कतिवटा छ सर अहिले?
खरायो लगभग 150 जति छ हामीसँग अहिले।
150वटा खरायो रहेका छन् र विभिन्न रङका खरायोहरू देख्न सकिन्छन्, कोही सेतो छ, कोही कालो छ, कुनै छिर्के बिर्के छ। अब यो फरक फरक प्रजातिका हुन् कि एकै प्रकारका हुन्?
फरक फरक प्रजाति हामीसँग अहिले चारवटा प्रजाति छन्। एउटा यो कालो र सेतो भएको यो डच भन्छ यसलाई चाहिँ, हजुर।
ए ओके,
अनि अर्को यो तपाईँको खैरो खैरो यो चिन्चिला हो, यो चिन्चिला जातिको हो। अनि यो सेतो न्युजिल्यान्ड व्हाइट हो। अनि यहाँनिर छ हामीसँग क्यालिफोर्निया, जो जसको कानमा खैरो छ, यो कानमा खैरो भएको चाहिँ कानमा अथवा नाकमा खैरो हुन्छ यसको चाहिँ, त्यो चाहिँ सेतै भए पनि अथवा जुनै कलर भए पनि त्यसलाई चाहिँ के अरे के अरे रसियन के अरे सरी के अरे क्यालिफोर्निया, त्यही भएर जिब्रो त्यहाँ क्यालिफोर्निया भन्छ।
ए हो, हो क्यालिफोर्निया,
अब हामीसँग यो पनि छ, हेर्दै जानुहोस् खरायो यहाँ हामीले घाममा राखिदिएको, यिनीहरूलाई चाहिँ अलिकति जाडो हुन्छ, त्यसले गर्दा दिउँसो घाम तापोस् भनेर घाममा राखिदिएका छौँ।
हो।
केही हजुर केही
र यति बेला खरायोहरू घाम ताप्दैछन् होइन, कोहीले आहारा खाँदैछन्। विशेष गरिकन खरायोको मासु शरीरका लागि कतिको स्वस्थवर्धक हो, तपाईँबाट जान्न चाहन्छु म।
यो खरायोको मासु त्यसै पनि वाइट हो, स्वास्थ्यको लागि चाहिँ मिट जन्नेमा वाइट मिट नै राम्रो हो भनेर चाहिँ डक्टरले पनि प्रुभ गरिसकेको छौँ। र यसको चाहिँ विशेषता अब अरू पनि छ, तपाईँको युरिक एसिड, डायबिटिस, सुगर हुने बिरामीहरूले पनि खान सक्ने मासुजन्य चिज त जुनसुकै बिरामीले खान मिल्दैन, रेड मिटहरू होइन, तपाईँको मासुको राजा नै भनेर चिनिन्छ।
मासुको राजा अवश्य पनि। अब प्रेम सर, तपाईँ सङ्गीत सिर्जना गर्न छोडेर दुबईमा 3 वर्ष बस्नुभयो, अब विदेश बस्न छोडेर नेपालमै केही पर्छ भनेर यसरी सहकार्य गर्दै अगाडि बढ्नु भएको छ। सङ्गीत सिर्जना गर्न सजिलो रहेछ कि खरायो पाल्न सजिलो रहेछ?
दुइटै उस्तै उस्तै हो, दुइटै उस्तै उस्तै हो। म दुइटै कुरामा रमाउने गर्छु। अब खरायोसँग पनि निकै रमाइरहेको छु यो कृषि काममा पनि, र म सङ्गीत काम गर्दाखेरि पनि त्यसरी नै रमाइरहेको हुन्थेँ। दुइटै उस्तै गाह्रो लाग्छ मलाई त, दुइटै गाह्रो पनि हो, दुइटै सजिलो पनि हो, र दुइटै म एउटै लेभलमा राख्छु दुइटैलाई।
अब यो खोर खोल्न मिल्छ भने भित्र प्रवेश गरौँ होला। हामीले बट्टाइबाट सुरु गऱ्यौँ, खरायो हुँदै यति बेला प्रवेश गरेका छौँ कुखुराको खोरमा। र यो कुखुरा पनि विभिन्न प्रकारका देख्न सकिन्छन्, साथमा हाँसका बच्चाहरू पनि छन्। अब धन सरबाटै जान्न चाहन्छु, यो अलिकति फरक देखियो, कस्तो कुखुरा हो?
यो तपाईँको लौकट हो, लौकट जाति, यो पनि चरामै पर्छ खास।
ए लौकट। ए
यो विशेष भन्नुपर्छ कि यो कालिजको क्रस जस्तो लाग्छ होइन तपाईँको। यसको सुप र मासु जन जति अब बटाइको जस्तै यसको पनि विशेषता छ मासुमा।
आहा
र रह्यो अर्को त्यो कालो कुखुरा, कालो कुखुरा कटकनाथ भनेर नामले चिनिन्छ, जो कि पहिला हाम्रो पुर्खादेखि नै कालो कुखुरा त एकदमै इम्पोर्टेन्ट र देउताले पनि दिने धामीहरूलाई होइन भनेर चाहिँ उहाँहरूले रोज्नु भएको यो कालो कुखुरा।
आहा आहा हो, विशेष गरी धामीहरूलाई।
तर आज हामीले बुझ्दाखेरि यो कालो कुखुराको मासुमा नै विशेषता रहेछ र यसले लेडिजहरूको जुन बाँझोपनको चाहिँ एउटा बिमारलाई पनि यो निर्मूल गर्ने चाहिँ अब डक्टरबाट प्रुभ भएको छ र उहाँले भन्नुभएको छ।
आहा ए ओके।
हामी अब जान्दैनौँ, हामी किसान हो तपाईँको होइन। र अब यसरी चाहिँ यसलाई पनि अगाडि बढाउँ, लोप भइरहेको चिजलाई हाम्रो स्वास्थ्यलाई नभई नहुने तत्त्वहरू हो होइन, यो खानेकुरा हो, यसलाई चाहिँ हामी अगाडि बढाउनुपर्छ। र खसी र कुखुराको मासु मात्रै र जुन भैँसीको मासु बब हामी त्यसलाई मात्रै बजार भनिरहेको छौँ, अब मासु भनिरहेको छौँ भने यो चिजहरूलाई पनि हामी मासुको रूपमा लिएर आफ्नो स्वास्थ्यलाई चाहिने तत्त्वहरू उपलब्ध गराउन सकिन्छ भनेर हामी अगाडि बढाएको छौँ सर।
प्रेम सर अगाडि बढौँ होला। अब हामी तपाईँहरूले यो खरायो पाल्दै गर्दा खरायोको मल प्रयोग गर्दै तपाईँले कृषि उब्जनी गर्नुभएको छ, जुन काउली अनि त्यसै गरी यो देख्न सकिन्छ मुला र यो रायोको साग जस्तो लाग्यो मलाई होइन, रायोको साग। त्यतातर्फ हामी अगाडि बढ्छौँ र निकै यो चारैतिर चाहिँ खोर बनाउनु भएको छ र बिचमा तपाईँले उत्पादनका लागि चाहिँ बनाउनु भएको छ, कस्तो मिलाएर गर्नुभएको अनि के विधि सप्रेको? प्रेम सर अब तपाईँ यहीँबाट भनिदिनुहोस् त्यो कुरा।
यो खरायोको बट्क्यौँला र यसको पिसाबले चाहिँ यो खरायोको बट्क्यौँलाले त फेदमा मल हुने रहेछ, एकदम स्पेसल युरियाभन्दा पनि राम्रो शक्तिशाली मल यो। अनि यसको पिसाब युरिन जुन छ त्यसलाई चाहिँ हामीले पानीमा घोलेर चाहिँ मिसाएर हामी यो माथिबाट छर्किदिन्छौँ। यो छर्किदिएपछि यसलाई फेदमा जाँदा मल पनि भयो र आक्रामक किराहरू पनि नआउने भए। त्यसले गर्दाखेरि हामी कहाँ किरा लागेको छैन, हेर्नुहोस् त, यसरी सफा छ, एकदम मजाले मौलाएर पनि आएको छ।
हो,
अब तपाईँले बन्दाखेरि यो काउलीको पत्ता देख्न सक्नुहुन्छ कसरी बटारिएर आएको छ होइन। यो खरायोकै मलको कारणले गर्दाखेरि
अब हामी अगाडि बढ्छौँ। अगाडि बढ्दै जाँदाखेरि यो टेबलमा छाला, यो छाला चाहिँ खरायोको छाला देख्दैछु म। खरायोको छाला, यो खरायोको मासु हामीले प्रयोग गर्दै गर्दा यसरी हरेक खरायोको चाहिँ छाला यसरी नै निकालिने हो कि अथवा छालासहितको मासु खान सकिन्छ सर, के छ?
यसको तपाईँको हामीले खरायोको त मासु मात्र हो, यो छाला भनेको त सुन जस्तै हो। लेदर इन्डस्ट्रिजको चाहिँ छालाको दुनियाँको राजा हो यो।
ए
जस्तै आज हामी हाम्रै नेपालको बजारमा फेन्सी बजारमा चाइनाबाट बनाएको ब्यागहरू आएको छ, जो कि एउटा छालाको चाहिँ अब एउटा ब्यागले 4000, 5000, 3000 देखि माथि छ।
हो हो।
ज्याकेटको कुराहरू गर्नुहोस् त्यो 15,000 20,000 सम्मको छ, यही छालाबाट बनेर आएको। ह्यान्डिक्राफ्टमा यो युज हुन्छ। हामी चाहिँ के सल्लाह दिन्छौँ भने छालासहित त अब कहीँ ठाउँमा खाएको भन्ने खाइरहेको छ भनेर पनि सुने, तर यो गलत हो। किनभने हामीले सुनलाई मास्यो भने त हामी नै अब कमजोर हुन्छौँ, किनकि जो
भनेपछि यसको चाहिँ ब्याग हुने भयो, अरू के के हुन्छ?
ब्याग हुन्छ, जुत्ता हुन्छ, तपाईँको ज्याकेट, पन्जा विविध गर्न सकिन्छ, सबै टोपी सबै गर्न सकिन्छ, बनाउन सकिन्छ यो छालाबाट।
यो नरम भएको कारणले गर्दाखेरि यसको तपाईँलाई म यसो बनाएर देखाइदिन्छु। यसलाई यति फोल्ड गरे पुग्यो। यो तपाईँले यसरी यहाँ सिक्री लगाइदिनु, सिलाइदिनु भयो भने ठ्याक्क यो स्पेसल यो केही नमिसाएको झोला बन्न सक्छ, लेडिजहरूको लागि एकदमै राम्रो पर्स बन्न सक्छ।
प्रेम सर, खास गरिकन कहिलेकाहीँ समाचारमा सुन्ने गरिछ गैँडाको यो छालासहित खाकसहित पक्राउ परे रे भन्ने कुरा सुन्नमा आउँछ। जस्तो यही कुरा हामीले व्यापार बिजनेस गर्दै गर्दा खरायोको छालालाई चाहिँ कतिको खुल्ला गरिएको छ, यो सहजै मार्केटमा पठाउन सकिन्छ कि सकिँदैन, अथवा हामीसँग सिप छ भने त अहिले यहाँ बुन्न सकियो, यद्यपि हामीले उद्योगसम्म त पुर्याउनु पर्यो नि, त्यसको लागि के हुन्छ?
ए यो चाहिँ सरकारको क्वारेन्टाइन भन्ने हुन्छ, त्यसमा चाहिँ पशुपन्छी ओसार पसारमा हुन्छ। त्यो चाहिँ हामीले प्रक्रिया पुरा गरेपछि यो चाहिँ पाइन्छ। किनकि एउटा जङ्गली खरायो छ जो सरकारले वर्जित गरेको छ, जो हेपोडेमस भन्ने एउटा जातिको खरायो हुँदो रहेछ। त्यो खरायोलाई चाहिँ हामीले मार्न मिल्दैन। यो चाहिँ अब पाल्नकै लागि, मासु खानकै लागि यो एउटा विकासे जातको खरायो हो। यो बाहिरबाट आएको जाति भएकोले गर्दाखेरि यसको चाहिँ अब सबै कुराहरू हामीले युज गरिरहेको छौँ। अहिलेसम्म सरकारले छुट दिइरहेको छ।
मैले सुरुवातमा भनेको थिएँ 25 करोडको परियोजना 10 रोपनी जग्गा लिजमा लिँदै तपाईँहरूले यो व्यवसायलाई प्रारम्भ गर्नुभएको छ। यद्यपि आज हामीले कृषिको पाटोलाई मात्रै खोतल खातल पार्यौँ, यद्यपि डिपार्टमेन्टल स्टोर सञ्चालनमा आउनै बाँकी छ, अन्य विविध परियोजनाहरू अगाडि बढ्नै बाँकी छ। तपाईँहरूले यो व्यवसाय सुरु गर्दै गर्दाखेरि प्रत्येक जिल्लाबाट पनि किसानहरू जोडिएका छन्। अहिले कतिवटा जिल्लाबाट किसान तपाईँहरूको सम्पर्कमा आएका छन्, के छ अलिकति बताउनु न।
हाम्रो यो खास यस ग्रुप कृषि सहकारी संस्था लिएको मेन उद्देश्य भनेको नेपालमा छरिएको पुँजी जो कि आफू आफै तनावमा चाहिँ डुबिरहेको छौँ, त्यो पुँजीले कलेक्सन गरेर एउटा मार्केट प्लेस तयार गर्नु हो। एउटा कृषि प्रधान देश भइकन पनि आज हामी के भन्छ बजारको समस्याले गर्दा कैयौँ युवाहरू विदेशीको छ र त्यही विदेशबाट आएको रेमिटेन्स पनि फेरि इन्डिया गइरहेको छ, विदेशमै गइरहेको छ, जो कि हाम्रो खानेकुरा किन्नमै। यसलाई चाहिँ न्यूनीकरण गरेर होइन यो समस्यालाई समाधान गर्नको लागि हामीले बेरोजगारी युवालाई, किनभने संस्था बजारको लागि त एउटा मतलब टिम नभइकन हुँदैन, काम गर्ने मान्छेको टिम, त्यो पनि एउटा कामदारकै रूपमा मात्रै राख्यो भने त्यो कहिले पनि सम्भव हुँदैन, त्यो संस्था बलियो हुँदैन। हामीले चाहिँ त्यो अब बेरोजगार युवाहरूलाई एउटा मालिकको दर्जा दिएर हामी उ गर्दैछौँ। र दोस्रो कुरा किसान दाजुभाइको कुरा गरौँ, त्यो कि उहाँले एउटा चिज पनि बडा मुस्किलले बिक्री गर्न पाइन्छ, त्यो पनि कहिले सडेर कुहेर पनि गइरहेको देखिन्छ। किसानहरूको निराशापनलाई खुसीमा बदल्नको लागि एउटा मार्केटकै मालिक उहाँले बनाउँदै हामी अगाडि बढिरहेछौँ। र यो दोस्रो कुरा उपभोक्ता, उपभोक्ता भनेको हामी सबै हो, आम नेपाली। कोही पनि जन्मेदेखि नमरुन्जेलसम्म त खानैपर्छ, कपडाको फेसन जस्तो पनि होइन, अरू चिज जस्तो पनि होइन, इलेक्ट्रोनिक चिज जस्तो पनि होइन। यसले न फेसनले ढाल्न सक्छ न के गर्न सक्छ, यो अनिवार्य चाहिने चिज हो। र त्यही उपभोक्ताले आज शुद्धता खोजिरहेको छ। पैसाको पछि कुद्दा कुद्दै हाम्रो नेपाली दाजुभाइ थाकिसकेछौँ, अब हुँदैन है, आफ्नो स्वास्थ्य पनि बचाउनुपर्छ भन्दै अर्ग्यानिक शुद्धता र हाइजेनिक खोज्ने क्रममा उपभोक्ताहरू छटपटिरहेको छ। त्यो चिज हामी दिनको लागि हामी एकजुट गर्दैछौँ। र यसको लागि चाहिँ 25 करोडको पुँजी आयो। पुँजी चाहिँ हामीले के गर्न खोजिरहेको छौँ भने एक वर्षको हामीले अनुमानित पुँजी राखेको हो होइन, यो असीमित छ, योभन्दा बढी पनि हामी गइदिन्छौँ, हुन सक्छौँ। किनभने हाम्रो योजना भनेको 77 जिल्लाको गाउँसम्म गएर डिजिटल मार्केट स्थापना काम गर्ने हाम्रो प्लान हो। 5 वर्ष लाग्ला, 10 वर्ष लाग्ला, काम हामी सुरु गरिसक्यौँ होइन, अवश्य हामी पुग्छौँ। किनभने नेपाल एउटा पीडितै पीडित भएको देश हो। आज हिजो कोरियामा चामल पठाएको देश आज त्यही कोरियाले 2-2.5 लाखमा नेपाली किन्न बाध्य भए, किनभने उनीहरूले हाम्रो श्रम र नलेजै किनेर उनीहरूको देश बलियो बनाए। त्यही युवाहरू फर्काउन सकिन्छ कि र रोक्न सकिन्छ कि भनेर हामी यस रूपमा अगाडि बढिरहेको छौँ सर। एकदम।
त आदरणीय दर्शक महानुभावहरू, धेरै कुरा आइसकेका छन् र यो कुरा पनि तपाईँले नछुटाउनु होला कि मैले हरेक पटक सेलिब्रेटीसँगको विशेष रोचक प्रस्तुति यहाँहरूमाझ प्रस्तुत गर्दै गर्दा आज युवा उद्यमी जसले नेपालमै के गर्न सकिन्छ भनेर आफूलाई प्रस्तुत गर्दै अगाडि बढिरहनु भएको छ, उहाँहरूको कुराहरू पनि आउनुपर्छ र उहाँहरूले सञ्चालन गरेको व्यवसाय के कस्तो भइरहेको छ त्यो दर्शकहरूलाई जानकारी गरौँ भनेर यो भिडियो कैद गरेको हुँ। र यहाँ यस अगाडि वरिष्ठ हास्य कलाकार मदन कृष्ण श्रेष्ठ होइन आइसक्नु भएको छ, साथमा नयाँ शक्ति पार्टीका संयोजक
मदन कृष्ण सर, हजुर होइन, उहाँ होइन, मदन राई सर चाहिँ आउनु भएको छ।
पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई पनि आइसक्नु भएको छ। मदन राई आउनुभएको थियो पहिला।
मदन राई सर चाहिँ आउनु भएको छ होइन। हामी सल्लाहको क्रममा, जुन हाम्रो भिजन त भास्ट छ, हामी सल्लाह गर्ने क्रममा चाहिँ मदन राई सरसँग नि भेट भए, उहाँको पनि सल्लाह सपोर्ट हामीले चाहिँ अब पाएको छ र प्लस बाबुराम भट्टराई सरसँग नि हामी भेट्न पुगेको छौँ र उहाँहरू चाहिँ आइपुग्नु भएको छैन। र मदन राई सरले चाहिँ हामीले एकदम फुल्ली सपोर्ट छौँ र सहयोग गर्दै पनि हुनुहुन्छ। तपाईँहरू अगाडि बढ्नुहोस्, हामी साथमा, म साथमा छु भन्नुभएको छ।
अब प्रेम सर, अन्त्यतिर तपाईँहरूले खरायो पालन गर्न चाहने किसानहरूलाई निःशुल्क खरायोको यो भाले र पोथी उपलब्ध पनि गराउँदै आउनु भएको छ र यही जग्गा उपयुक्त हो कृषिका लागि भनेर चाहिँ यो यही जग्गा किन रोज्नुभयो लोलाङमै?
जग्गा लोलाङमा रोज्नु भन्ने चाहिँ हाम्रो एउटा त्यो योजनै चाहिँ होइन। के छ भने हामी जहाँ बसेर पनि गर्न सक्छौँ। सहरको कुनै कोठामा बसेर पनि यो खरायो पालन गर्न सकिन्छ होइन। अनि चाहँदाखेरि जुनसुकै देशको जुनसुकै भूभागमा पनि हुने चिज हो यो खरायो। त्यसले गर्दाखेरि हामीलाई चाहिँ यहाँ पाएको कारणले गर्दा, खोज्दै गर्दाखेरि यहाँ भेटिएको कारणले गर्दाखेरि हामीले यहाँ रोज्यौँ। अनि हामी फेरि सहरको बिचमा बसेर त सबैले गरेकै छन्, हामी गाउँ ग्रामीण एरियामा बसेर ग्रामीण एरियालाई पहुँच बनाऊँ भनेर हाम्रो एउटा उद्देश्य रहेको कारणले गर्दा हामी त सहरदेखि बाहिर छौँ।
अब तपाईँहरूको अन्तिम उद्देश्य भनेको यो योजना सुरु गर्दै गर्दा अन्तिममा गएर डिजिटल मार्केट होस्, मार्केटमा सहज रूपमा उपभोक्ताले हरेक सामानहरू खरिद गर्न सकुन्, बिचौलिया बिचमा नरहुन्, कृषकले उत्पादन गरेको हरेक भावहरू यो मूल्य चाहिँ सिधा होइन, व्यापारीसँग सिधा, त्यो बिचौलियाबाट होइन कि सिधा आओस् भन्ने नै हो। र डिजिटल मार्केटमा तपाईँहरूले जुन उद्देश्य राख्नुभएको छ त्यो एक दिन अवश्य पुरा होला। यो त सुरुवात हो होइन, सुरुवात गर्नुभएको छ। र विदेशमा थुप्रै नेपाली नागरिक हुनुहुन्छ, अहिले युवा शक्तिहरूलाई चाहिँ के भन्नुहुन्छ जो विदेशमा हुनुहुन्छ?
सबभन्दा ठुलो कुरा त म पनि विदेश गएर फर्केर आएको हो। साउदीको जेद्दा भन्ने ठाउँमा 12 वर्ष लगभग 14 वर्षको समय बिताएर आएँ। मैले जुन हजुरहरू जुन नेपाली दाजुभाइलाई आज जुन सपना देखेर विदेश जानुहुन्छ नि, उहाँहरू जस्तै म पनि पुगेको थिएँ। सपना त विदेशमा बसेर नपाउने रहेछ, पुरा नहुने रहेछ होइन, नेपालमै हुने रहेछ। र नेपाली दाजुभाइ विदेशमा भएको साथीहरूलाई म के सल्लाह दिन चाहन्छु भने विदेशमा बसेर जीवन बन्दैन र आफ्नो देश पनि बन्दैन, सिर्फ अर्काको गुलामी मात्रै बन्छ। त्यो बनेर चाहिँ केही हुनेवाला छैन होइन। आउनुहोस्, फर्किनुहोस् आफ्नै देशमा होइन। जुन अब छटपटिरहेको छ भने केही सपना बोकेर आउनुहोस्, म जस्तै होइन। र हामी साथमा छौँ, हामी आज सैकडौँ साथीभाइको टिममा छौँ होइन। हामी दुई चारजनाले चाहिँ सुरु गरेको यो भिजन हो। र अहिले चाहिँ तपाईँको हामी लगभग 37-50वटा जिल्लासम्म चाहिँ पुगिसक्यौँ, किसान दाजुभाइहरूसँग चाहिँ भेटघाट हातेमालो गर्दै। र बजार पनि हामी आफै इस्टाब्लिस गर्दैछौँ। बजारको उपभोक्ताको जुन माग अनुसार हामी उत्पादन गरेर अगाडि बढाउँदैछौँ। कतिपय दाजुभाइ साथीभाइहरू त अब बजारको चाहिँ उसमा चाहिँ फेल भएर चाहिँ सपना बोकेर आउनुहुन्छ, कृषि प्रधान देश हो होइन, उ गरेर आउनुहुन्छ, तर सम्भव नदेखेर फेरि फर्केको पनि देखिन्छ। अब त्यो समस्या आउँदैन, किनभने यस रूप जन्मिसकेछौँ। र welcome हामी सबै नेपाली दाजुभाइलाई, विदेश भएको साथीभाइलाई म भन्न चाहन्छु।
प्रेम सरको केही छ युवा शक्ति जो विदेशमा हुनुहुन्छ?
म पनि त्यही भन्न चाहन्छु कि विदेशमा बसेर आफ्नो परिश्रम र आफ्नो बुद्धिलाई त्यहाँनिर अर्कालाई नदिनुहोस्। त्यही बुद्धि र बल अनि विवेक जुन छ सिक्नुभएको तपाईँले ज्ञान, त्यही ज्ञानलाई नेपालमा प्रयोग गरेर नेपालमै आर्थिक उन्नति गर्न सकिन्छ भन्ने चाहिँ म सन्देश दिन चाहन्छु। उहाँहरू यदि अप्ठ्यारो पर्नु भएको छ, अब म के गरौँ के गरौँ भएको छ भने तपाईँ हामी कहाँ आउनुहोस्, हामी तपाईँलाई सपोर्ट गर्छौँ। तालिम दिएर हुन्छ या कसरी हुन्छ, हामी तपाईँलाई सपोर्ट गर्छौँ। देशमा सबै मिलेर देश बनाउँ भन्ने हाम्रो उद्देश्य हो।
अब सिपकै कुरा गर्दा खरायो पाल्ने, कुखुरा पाल्ने, यो साग उत्पादन गर्ने मात्र सिप तपाईँसँग छैन, राम्रो गीत गाउने सिप पनि तपाईँसँग छ। अन्तिममा त्यो सिप यहाँ दर्शकहरूलाई प्रस्तुत गर्दै बिदा माग्नुपर्छ। कुन चाहिँ गीत सुनाउनुहुन्छ?
हुन्छ, म एउटा गीतको टुक्रा सुनाउन चाहन्छु ल। म पुरै चाहिँ मैले गाउँदिनँ, यो गीत चाहिँ निकाल्न बाँकी भएको कारणले म पुरा गाउँदिनँ, अलिकति है त हेडिङमा गाउँछु। लोक आधुनिक पारेको छ। बोलीमा घिउ जस्ती गोरीमा हिउँ, अँगालोमा लिउँ कि मुटु चिरिदिउँ। बोलीमा घिउ जस्ती गोरीमा हिउँ, अँगालोमा लिउँ कि मुटु चिरिदिउँ। लजाउँदै हिँड्ने मायालु परीलाई ज्यानै सुम्पिदिउँ, यो मेरो ज्यानै सुम्पिदिउँ। धन्यवाद।
वाह वाह वाह, तपाईँको गीत सुनेर खरायोको कान पनि ठाडा ठाडा भए, कुखुराहरू पनि खुसी भए, म पनि खुसी भएँ। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ, धनजी र प्रेमजी। तपाईँहरूको आगामी कार्ययोजना एकपछि अर्को गर्दै सफल रहन् र तपाईँहरू हरेक युवाका लागि एउटा उदाहरणीय र प्रेरणादायी युवा साबित हुनुहोला, ताकि तपाईँले गरेको कर्म भोलि अरूले पनि फलो गर्दै यही सेवामा अथवा यही कर्ममा समर्पित हुने एउटा बाटो खुलोस्। म यही शुभकामना दिन चाहन्छु।
हस् त सर, धन्यवाद।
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 अब सयौं पसल धाउनै पर्दैन। कोटेश्वर सिटी टावरको पहिलो तलामा अवस्थित Amax fashion wear, a complete jeans collection, branded T-shirt, pant, जुत्ता तथा पुरुषहरूका लागि जुनसुकै प्रकारका कपडाहरू सुपथ मूल्यमा। ग्राहकको सन्तुष्टि नै हाम्रो खुसी। प्रोप्राइटर हरि काफ्ले। How इमान इज्जत र प्रेस्टिज भएको, त्यसैले सपिङ गर्न एम्याक्समै आएको लाखे हौ।
www.filmykura.com। फिल्मी कुरा मनोरञ्जन पुरा।